मा.प्रमिला कुमारी गच्छदार, त्यसपछि मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, म आज अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 माथिको छलफलका लागि केही सुझाव सहित केही बुँदाहरू पनि राख्न चाहन्छु। यो विधेयक युनेस्को 2003 को महासन्धि र नेपालको संविधानको मर्म अनुसार जुन धारा 32 अनुसार भाषा र संस्कृतिको हक कार्यान्वयन गर्न ल्याएको देखिन्छ। यो अत्यन्तै सकारात्मक छ, किनभने नेपाल बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो, जुन चाहिँ नेपालका लागि हाम्रा यी मौलिक परम्पराहरू नै अन्तर्राष्ट्रिय पहिचान पनि हुन्। यो विधेयकले पुस्तादेखि चलिआएको अमूर्त ज्ञानहरूलाई कानुनी संरक्षण दिने आधार पनि खडा गरेको छ। यो मुख्य छलफलका लागि केही विषयहरू म राख्न चाहन्छु सभामुख महोदय। सिफारिस समितिको संरचना जुन दफा 5 मा छ, जसमा चाहिँ 7 सदस्य समितिमा सरकारी अधिकारीहरू, प्रज्ञा प्रतिष्ठानका प्रतिनिधिहरू पनि रहेको छ। यसमा सम्बन्धित समुदायका प्रतिनिधि र विज्ञहरू, विषयगत विज्ञहरूलाई पनि अनिवार्य समावेश गरिनुपर्छ, ताकि निर्णय प्रक्रिया गर्न चाहिँ प्रक्रियामा समावेशी होस् भन्नको लागि। त्यसै गरी समुदायको वास्तविक सहमति र स्वामित्वको कुरामा जुन दफा 3 मा छ, अभिलेखन लेखीकरण गर्दा चाहिँ समुदायको सहमति र सहभागिताको कुरा गरिएको छ दफा 3 मा। यो प्रक्रियालाई औपचारिकतामा मात्र सीमित नगरी समुदायको अग्राधिकारलाई ऐनमै स्पष्ट रूपमा सुनिश्चित गरिनुपर्दछ। र 3 तहको कार्यगत स्पष्टता जुन दफा 10 मा संविधानले तिनै तहलाई चाहिँ सांस्कृतिक अधिकार दिएको छ। यो सङ्घीय विधेयकले प्रदेश र स्थानीय तहसँगको वित्तीय र प्रशासनिक समन्वय कसरी गर्छ भन्नेमा चाहिँ अझै स्पष्टता आवश्यक छ, ताकि काम गर्दाखेरि दोहोरोपन नहोस् भन्नको लागि। त्यसै गरी यो व्यावसायिक उपभोक्ता र मौलिकताको रक्षा जुन दफा 7 मा छ, समुदायलाई सम्पदाको व्यावसायिक उपयोग गर्ने अधिकार दिएको छ, तर व्यापारीकरणले सम्पदाको मौलिकता र सांस्कृतिक मूल्य नष्ट हुन नदिन स्पष्ट सुरक्षात्मक मापदण्डहरू ऐनमै उल्लेख हुनुपर्दछ। तोकिए बमोजिमको सीमा, जसमा चाहिँ विधेयकका धेरै महत्त्वपूर्ण कार्यविधिहरू जस्तै सूचीकरण, मापदण्ड।